आन्तरिक सर्प। सूर्य निदाइरहेको बेलामा आकाशमा चन्द्रमाले पहरा दिइरहेको क्षणमा होस् वा सुनसानको टापु भत्केर कोलाहलले साम्राज्य जमाइरहेको अवस्थामा होस्, बाजको रूप लिएर बाढीले कुनै गाउँको मुटुलाई टुङ्गिरहेको होस् वा सहरमा मकुन्डोले नौलो नृत्य प्रस्तुत गरिरहेको अवस्थामा होस्, यहाँ प्रत्येकको आगमनसँगै मासुभित्र लुटपुटिएको हुन्छ। अहिलेसम्म निर्माण भएका तराजुहरू नागपात हुने गरेर भेनमको भयानक मात्रा बोकेर एउटा यस्तो आन्तरिक सर्प जसको तस्बिर खिच्न नसकेर आजसम्म हारेका छन् यहाँ उदाएका सारा क्यामेरा। टाउकोमा अकस्मात हेरिलीको केशराशि जम्मा भएर हावामा फरफराउँदा मह खनाएर टाउकोभरि दुःखको जामालाई फेर्न सकिन्छ। भाग्छन् सर्पहरू महारोग लाग्ने भएको कुम्लो बोकेर देखा पर्ने सर्पका कथाहरू हाल्न सकिन्छ। बादलीमा बसेर सकिँदैन कसै गरे पनि आफ्नो मासुभित्र लुटपुटिएको आन्तरिक सर्पलाई लछार्न वा महारोग लगाउन। तिम्रो आगमनसँगै तिम्रो मासुमा लुटपुटिएको आन्तरिक सर्पले तिमीलाई नडस्दासम्म, तिम्रो आगमनसँगै तिम्रो मासुमा लुटपुटिएको आन्तरिक सर्पले तिमीलाई नडस्दासम्म महाराजाको आज्ञाले तिमीलाई काठको बाकसमा हाले पनि वा महाभिडबाट तिमीलाई खसाले पनि तिम्रो पहुँच चलायमान भइरहन्छ। यो कहिले खियाले खान नसक्ने फलामको एक टुक्रा र कहिले आकाशबाट नखस्ने एउटा ताराको कथा हो र निरन्तर हिलोले भरिने समुद्रभित्रको आगोको कथा हो। समुद्रभित्रको यो आगोलाई निभाउन नसकेर यहाँ टाँसेको छ पानीले आफ्नो कोडमा सदैव आफू हारिरहेको, निरन्तर हारिरहेको हरुवाको कुर्मी। कसैलाई एक मासा मात्र पीडा दिन वा एक लाल मात्र सन्ताप दिन तिमीलाई डस्छ। तिम्रो आगमनसँगै तिम्रो मासुभित्र लुटपुटिएको आन्तरिक सर्पले कोहीलाई सदैव अचानो बनाएर अत्यन्तै धारिलो खुकुरीको मार खप्नुपर्ने बाध्यतामा कैद गरेर तिमीलाई डस्छ। तिम्रो आगमनसँगै तिम्रो मासुभित्र लुटपुटिएको आन्तरिक सर्पले बन्धन वा स्वतन्त्रताको जुनसुकै खोपामा तिमीले बसोबास गरे पनि तिम्रो स्वीकृति नलिइकनै तिमीलाई डस्छ। तिम्रो आगमनसँगै तिम्रो मासुभित्र लुटपुटिएको आन्तरिक सर्पले भयानक दुर्गहरू बनाएर आफूलाई सुरक्षित राखे पनि वा कवचका नयाँ नयाँ परिधानले आफूलाई सजाए पनि तिम्रो आगमनसँगै तिम्रो मासुभित्र लुटपुटिएको आन्तरिक सर्पले तिमीलाई डस्न यहाँ निर्माण भएको घडीसँग सरोकार राख्दैन र डस्नका निम्ति पर्खी बस्दैन कुनै निश्चित ऋतुलाई। तिमीले गहकिलो पदिए अलमान ओढेका छौ भने तिमीलाई तिम्रो मासुभित्र लुटपुटिएको आन्तरिक सर्पले डसेपछि तोपका आवाजहरू धेरै परसम्म फैलिन्छन्। लाभाका डङ्गुर ठाउँ ठाउँमा भेटिन्छन्। तिम्रा हात र गोडाहरू बढेका छन् भने खलङ्गामा तिमीलाई तिम्रो मासुभित्र लुटपुटिएको आन्तरिक सर्पले डस्दा देख्नेले देख्छ डुङ्गा र पानी जहाज पल्टनाको भिड।